नमस्ते, म साम्राज्ञी राज्यलक्ष्मी शाह बोल्दैछु र तपाईँले हेर्दै हुनुहुन्छ Kendrabindu TV. Do not forget to like, subscribe, comment and share.
मेरो तर्फबाट 10,000 रुपैयाँ प्रदान गर्न चाहन्छु, चेक।
म निर्मल श्रेष्ठ, हाम्रो एउटा फाउन्डेसन भुइँमेल राइज फाउन्डेसन भन्ने छ, त्यसबाट एउटा सानो सहयोग 20,000 हामीले सहयोग मात्रै गरेको। हामी फ्युचरमा के कस्तो गर्न सक्छौँ फेरि गर्छौँ, एउटा टोकन एउटा ऊ जस्तो तपाईँलाई।
Thank you, thank you,
हस्, thank you so much. हस्। हजुर।
मेरो बुवा पनि खास क्यान्सर पेसेन्टै हो र उपचार गर्नलाई कति गाह्रो हुन्छ भनेर मलाई थाहा छ। अनि यो धेरै धेरै त होइन, तर पनि मेरो तर्फबाट सानो
thank you Kalpana, thank you.
होइन।
Chhetri,
हस्।
धन्यवाद। नमस्कार, म कोमल ओली। आज 2075 साल पुस महिनाको 30 गते हामी सानेपा बाट यो पत्रकार सम्मेलन गर्दैछौँ र म आज उपस्थित हुनुभएका सम्पूर्ण मेरा पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद दिन्छु र हामीलाई देशका विभिन्न कुना कन्दरामा हाम्रा अनलाइन मार्फत हामीलाई हेरिरहनुभएका सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई मेरो हार्दिक नमस्कार छ र विश्वभरि हामीलाई हेरिरहनुभएका र अहिले हामीलाई साथ दिन चाहनुहुने सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई पनि हार्दिक नमस्कार छ। र मेरो घर दाङ जिल्लामा हो, यहाँहरूलाई थाहा छँदैछ। र म आज यो एउटा संवेदनशील विषयमा यहाँहरूको साथ र सहयोगको लागि अपिल गर्दैछु। र हाम्रो दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10 बनगैँ, जहाँ मेरो गाउँबाट नजिक पनि हो र त्यो स्थानमा बसोबास गर्दै आउनुभएका दाङ जिल्लाका समाजसेवी, जस्तो आफ्नो ठाउँको मान्छेहरूलाई जस्तो समस्या परे पनि साथ दिनुहुने त्यस्तो व्यक्तित्व, उहाँ 60 वर्षको हुनुहुन्छ अहिले उमेरमा हुँदा भन्दाखेरि। उहाँको शुभ नाम रोमहर्ष भण्डारी हो र उहाँ विगत केही वर्षदेखि बिरामी हुनुभयो। उहाँ आफै पनि अहिले दाङ जिल्लाको अर्बुद रोग निवारण सङ्घको अध्यक्ष हुनुहुन्छ। धेरै अर्बुद रोगका बिरामीहरूलाई अवेरनेस दिने, अर्बुद रोगबाट कसरी बच्न सकिन्छ, यसलाई कसरी हामीले अस्पतालमा गएर बेला बेलामा जचाइराख्नुपर्छ भन्ने जागरण चेतना जगाउने काम गर्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ उहाँ। र आज उहाँलाई चाहिँ विगत केही समयदेखि उहाँ आफै एउटा ठुलो स्वास्थ्य समस्यामा पर्नुभयो। उहाँलाई बोन म्यारोमा चाहिँ समस्या आयो र त्यो पनि एउटा क्यान्सरको फर्स्ट स्टेजै हो। र उहाँलाई चाहिँ अहिले काठमाडौँमा पनि उपचार गराइराख्नु भएको छ, सिभिल अस्पतालमा, नागरिक अस्पतालमा, र भारतका पनि राजीव गान्धी क्यान्सर अस्पतालमा गएर औषधि उपचार गराएर डाक्टरलाई देखाएर आउनुभयो। र त्यसरी देखाएर आउँदाखेरि चाहिँ उहाँको बोन म्यारो फेर्नै पर्ने डाक्टरहरूले चाहिँ रिपोर्टमा दिनुभयो। त्यसपछि चाहिँ उहाँले अब बोन म्यारो फेर्नलाई सहयोग चाहिरहनु भएको छ र त्यसको लागि लगभग लगभग भारतको औषधि उपचारको अवस्था हेर्दाखेरि बोन म्यारो फेर्नका लागि नै 16 लाख आइसी पर्ने एस्टिमेट अस्पतालले दिएको अवस्था। र नेपालमा पनि डाक्टरहरूसँग सम्पर्क गर्दाखेरि यहाँ चाहिँ यहाँको अस्पतालमा बोन म्यारो फेर्न सक्ने भनेपछि चाहिँ हामी केही आशावादी भएका थियौँ, अलि थोरै पैसामा होला भनेर। तर यहाँको डाक्टरहरूले चाहिँ रिस्क लिन चाहनु भएन। त्यसपछि चाहिँ भारतमा गएर औषधि उपचार गर्नलाई उहाँले चाहिँ बाध्य हुनु पर्यो। त्यही परिणामस्वरूप उहाँ चाहिँ अहिले करिब करिब महिनामा 30,000 बराबरको, नेपाली रुपैयाँ 30,000 बराबरको औषधि उहाँले लिनुपर्छ, खानुपर्छ। र अर्को त्यसको विकल्प बोन म्यारो फेर्नु बाहेक अरू कुनै विकल्प छैन भन्ने डाक्टरहरूको निष्कर्ष छ। र त्यसको सहयोगको लागि म सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट सहयोगको अपेक्षा राखेकी छु। र हामी नेपालीहरू भनेको चाहिँ एकअर्कालाई पर्दा सहयोग गर्ने सहयोगी भावनाका छौँ र हामी एउटै परिवार ठान्छौँ आफूलाई, जहाँ बसे पनि जहाँ रहे पनि। यसमा यति सहयोग भन्ने हामी त्यसरी बाध्य बनाउन चाहँदैनौँ, तर तपाईँहरूले गरेको सानो सहयोगले उहाँलाई जुन समस्या परेको छ, धेरै पैसा पहिले उपचार गर्दाखेरि खर्च भइसकेको छ, घर जग्गाहरू बिक्री गरेर औषधि उपचार गरिराख्नु भएको छ, तर 5-7 लाख रुपियाँ परिवारबाट जम्मा पनि हुन सक्ने अवस्था छ, त्यो पनि हामी गर्दैछौँ। र अरू बाँकी पैसा चाहिँ यहाँहरूले आफ्नो क्षेत्रबाट जति सक्नुहुन्छ त्यो चाहिँ सहयोगको अपेक्षा गरेकी छु। र सबैभन्दा ठुलो कुरा स्वास्थ्य हो र अर्को मानवीय सहयोग हो। स्वास्थ्य मान्छेको लागि आवश्यक छ र मानवीय सहयोग गर्ने हाम्रो परम्परा हो। त्यसैले गर्दा म सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरू, उद्योगी व्यापारीहरू, व्यवसायीहरू, यहाँहरू सबैबाट सहयोगको अपेक्षा राख्छु। यहाँहरूले सकेको सहयोग हाम्रो दाङ निवासी 60 वर्षीय रोमर्स भण्डारीज्यूको बोन म्यारो प्रत्यारोपणका लागि आफूले सकेको सहयोग गरिदिनुहुनेछ भन्ने विश्वास छ। र उहाँको अहिलेको स्वास्थ्य अवस्था बारेमा हाम्रो स्वास्थ्य उपचार गराइरहनुभएका र बोन म्यारोबाट को समस्याबाट अहिले पीडित भइरहनुभएका रोमर्स भण्डारीज्यूले बताउनुहुनेछ।
नमस्कार। राष्ट्रिय सभाका मान्य सदस्य कोमल ओली, नेपाल अर्बुद रोग निवारण संस्थाका दाङ शाखाका सभापति यामेन्द्र ओलीज्यू, उपस्थित मिडियाका सम्पूर्ण मित्रहरू सबैलाई मेरो नमस्कार छ। मेरो घर दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 10 बनगाई बस्छु। मेरो उमेर 60 वर्षको भयो। म 71 सालदेखि बिरामी छु। 71 सालमा मेरो ढाडको नसा च्यापियो र म धेरै दुःख पाएँ। एक वर्षसम्म बेडको बेडै भएँ र म थेरापीमा लागेँ। अपरेसन गर्दा ढाडको अपरेसन असफल हुन्छ भन्ने नेपालमा लखनऊ जाँदाखेरि अपरेसन गर्नुपर्छ भन्ने डाक्टरको सल्लाह। यही क्रममा म एक वर्षमा धेरै दुःख पाएँ, धेरै खर्च भयो। त्यसपछि 72 सालमा टिचिङ हस्पिटलमा मेरो ढाडको अपरेसन भयो र 250 ग्राम हड्डी काटेर निकालेर फालेपछि भोलिपल्टदेखि म हिँड्न सुरु गरेँ, डोर्याएर हिँड्न सुरु गरेँ। त्यसपछि 74 साल श्रावण 20-21 गतेदेखि बोन म्यारोको समस्या आयो र तत्काल डाक्टर विशेष पौडेल, निजामती कर्मचारी अस्पताल नयाँ बानेश्वरका डाक्टर विशेष पौडेलसँग मैले उपचार गराइराखेको छु। यही क्रममा मेरो बोन म्यारो भयो, दिल्ली पठायो, हरेक रिपोर्टहरू सङ्कलन भए र यही क्रममा मेरो ब्लड बढेन। मेरो सुरुमा सेतो रगत 1400 मात्रै र रातो रगत 6 मात्रै भएको भयो। प्लेट चाहिँ 6,32,000 प्लेट रहेछ, अरू मलाई त्यति थाहा भएन। त्यसपछि त्यही क्रममा फागुन गएको फागुनको 25 गते नेपाल सरकारको नीतिअनुसार मलाई डाक्टर विशेष पौडेलले माइलोसिस 5 भइसकेको हुनाले मलाई निजामती कर्मचारी अस्पतालबाट औषधि खाने व्यवस्था मिलाइदिनु भएको छ र यही क्रममा औषधि उपचार भइराखेको थियो। घटनाक्रमले मेरो नाति दिपेश भण्डारी क्यानाडा जाने सिलसिलामा उनी हिँडिराखेका थिए। गोविन्द केसी भन्नेले पठाउँछु भनेर त्यही सिलसिलामा हिँडिराखेको अवस्थामा एक्कासी त्यही टेन्सनले उनको भिसा नलागेर पैसा लथालिङ्ग भएर उनी मोटरसाइकल दुर्घटना परे। त्यसपछि म दिल्ली जाने सोचमा रहँदा रहँदै पनि लखनऊमा गएर 2 महिना बसेर उनको उपचारमा संलग्न भएर उनलाई बचाएर दाङ ल्याइसकेपछि फेरि म काठमाडौँ आइसकेपछि मेरो संस्था नेपाल क्यान्सर सोसाइटी केन्द्रीय कार्यालय बालकुमारी र भक्तपुर क्यान्सर हस्पिटलका डाक्टर साहब सबैको सहयोगमा मलाई दिल्ली जाने सल्लाह भयो। भारतको राजीव गान्धी क्यान्सर हस्पिटलमा म पुगेँ। त्यहाँका डाक्टर दिनेश भुरामिनीसित मैले चेक जाँच गराएँ र उहाँले तपाईँले खाइराखेको यो जो औषधि यो अन्तिम औषधि हो, अब त्यसपछि बोन म्यारो प्रत्यारोपण नगरेपछि हामी भन्न केही सक्दैनौँ भन्ने जवाब उहाँसँग पाइसकेपछि बोन म्यारो प्रत्यारोपण गर्न म तत्काल असमर्थ भएर फिर्ता भएर आएँ र यही क्रममा म दुखी छु। म तपाईँहरूको मिडिया मार्फत सबैलाई मेरो हार्दिक अनुरोध छ कि मान्य नेपाल सरकारलाई मेरो हार्दिक अनुरोध छ, मान्य राष्ट्रिय सभाका सभासद कोमल ओलीज्यू लगायत सम्पूर्ण मान्यज्यूहरूलाई मेरो हार्दिक अनुरोध छ, वैदेशिक रोजगारको सिलसिलामा अमेरिकादेखि जापान, कतार, साउदी, मलेसिया जुन ठाउँमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू रहनुभएको छ उहाँहरूलाई पनि मेरो हार्दिक अनुरोध छ कि मलाई सहयोग गरिदिनुहोस्। र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, उद्योगपति, व्यापारी, समाजसेवी सबैलाई मेरो हार्दिक हार्दिक अनुरोध छ, तपाईँहरूको मिडिया मार्फत मेरो ज्यान बचाउने, ज्यानको रक्षाको निम्ति यहाँहरूको मिडिया मार्फत मलाई सहयोगको मैले अपिल गर्दछु। मेरो आर्थिक अवस्था यो विभिन्न कारणले म कमजोर भएको छु र अन्तमा म हजुर हुने शरण लिन म आएको छु। यो माध्यम वातावरण मिलाइदिने राष्ट्रिय सभाका मान्य सदस्य कोमल ओलीज्यूलाई म हार्दिक हार्दिक मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँ उपस्थित मिडियाका सबै साथीहरूलाई मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। मेरो जीवन रक्षाको निम्ति जे जस्तो अवस्था हुन्छ सहयोगको वातावरण मिलाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र मेरो खाता नम्बर पनि म भन्न चाहन्छु। नेपाल बैंक अफ काठमाडौँको मेरो खाता छ 051900002507 524। मेरो मोबाइल नम्बर 9847831232। यही कुराहरू तपाईहरूको बीचमा राख्दै अन्तमा सबैप्रति म अनुरोध गर्न चाहन्छु र 4000देखि 10,000सम्म हुनुपर्ने सेतो रगत घटेर अहिले हाललाई 2900मा मात्रै छ र रातो रगत 11देखि 15 हुनुपर्नेमा मेरो 7 मात्रै छ।
भयो, अब त्यो भन्नु पर्दैन।
प्लेट चाहिँ 6,80,000 छ, प्लेट धेरै बढेको छ। यसैले यही कुराहरू हजुरको मिडिया मार्फत सबैलाई मेरो हार्दिक हार्दिक सहयोगको अपिल गर्दछु। धन्यवाद।
यो ब्याङ्क अफ काठमाडौँ को दाङको शाखा, ब्याङ्क अफ काठमाडौँको खाता नम्बर 051 9 000 25 075 24, इङ्ग्लिसमा 051900002507 524, mobile number 9847831232, 9847831232। र यस अवसरमा म उहाँको यो ब्याङ्कमा खाता खोल्नको लागि मेरो तर्फबाट 10,000 रुपियाँ प्रदान गर्न चाहन्छु, check.
Do like and subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.